ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
ऋचा एन्ड दिपेशलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। It's been a beautiful wedding and both of you are very beautiful, and जति मैले यहाँहरूलाई चिन्दै गएँ, you guys are meant to be, so I wish you guys have a wonderful married life together. यही भन्न चाहन्छु।
हजुर, हस्।
ल ओके, ऋचाजीलाई के भन्नुहुन्छ तपाईँको शब्दहरू के छन् ऋचाजीको लागि, दिपेक्षजीको लागि?
शुभकामना नै छ। जुन प्रकारको खुसी देखिएको थियो फर्स्ट वेडिङ डेमा, अनि जति हर्षित हुनुहुन्थ्यो, जुन प्रकारको एक्साइटमेन्ट थियो, त्यो जिन्दगीभरलाई रहिरहोस्, त्यही खुसी रहिरहोस्, सधैँ खुसी देख्न पाऊँ। मैले अब यति अगाडिदेखि हामीले यो चिजको लागि प्लान गरिरहेको थियौँ होइन, कसरी गर्ने के गर्ने भनेर, अनि त्यो ड्रिम चाहिँ रियालिटीमा परिणत भएको देखियो। अनि कति चिज चाहिँ हो जस्तो लाग्दो रहेछ, कति चिज होइन कि जस्तो फिल हुँदो रहेछ। त्यो हुँदाहुँदै आज यो दिनसम्म आइपुग्दा अब चाहिँ भइसकेको हो भन्ने कुरामा ढुक्क भइसकेको जस्तो फिल भएको छ मलाई, धेरैवटा पिक्चर्सहरू देखेर।
भएकै हो।
एकदमै खुसी छु उहाँहरूको लागि।
ओके, ऋचाजीलाई तपाईँले जसरी बुझ्नुहुन्छ, उहाँ चाहिँ कस्तो खालको गृहिणी बन्नु होला भनेर?
गृहिणी, I think Richa di will not change.
गृहिणी।
जतिसम्म मैले ऋचाजीलाई चिनेको छु, ऋचाजी जस्तो हुनुहुन्छ त्यस्तै हुन चाहनुहुन्छ, त्यस्तै भइदिन सहयोग गर्ने व्यक्तिलाई नै उहाँले आफ्नो जीवनसाथी चुन्नु भएको छ। I'm sure दुईजनाले एकअर्कालाई ग्रो हुनलाई चाहिँ पक्कै पनि हेल्प गर्नुहुनेछ होइन। त्यसकै लागि यो एजमा आएर एउटा पर्फेक्ट जीवनसाथी पाउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। खुसी छु उहाँहरूको लागि।
ओके, यो बिचमा केकेजीलाई सोधिहालौँ होइन, दिपक दाईसँग फिल्म पनि गर्नुभयो तपाईँले, 40 कटेपछि दिपक दाईसँग जसले फिल्म गर्छ उसको बिहे हुन्छ भन्छन्, तपाईँको त यहाँ
त्योभन्दा पनि आफ्नो नजिकको व्यक्तिहरूको चाहिँ बिहा भइरहेछ। ऋचादीको पनि बिहा भयो, अब अहिले सँगै काम गरिरहेको छु झिङ्गे दाउमा आँचलसँग, आँचलको पनि छिट्टै बिहे हुँदैछ। सो मेरो लागि चाहिँ I think यो एकदम रिहर्सल पिरियड जस्तो भइरहेछ, के के गर्नुपर्ने रहेछ, कसरी बस्नुपर्ने रहेछ, कसरी बोल्नुपर्ने रहेछ, त्यो रिहर्सल्स हुँदैछ मेरो लागि चाहिँ।
अर्को वर्ष मेबी।
I don't know.
Okay, रिमाजी जाउँ। रिमाजी र विशालजी के भन्नुहुन्छ ऋचाजीलाई, दिपेक्षजीलाई?
पहिला
पहिला त बेस्ट विसेस नै हो होइन। I'm really happy. यस्तो हुँदो रहेछ कि हामी कलाकारहरूको चाहिँ घरमा एउटा परिवार हुन्छ, अनि फिल्डमा गइसकेपछि चाहिँ चलचित्र क्षेत्रको सबै चलचित्र क्षेत्रसँग आबद्ध सबै व्यक्तिहरू, सबै टेक्निसियन अनि मिडिया फिल्डसँग आबद्ध सबै व्यक्तिहरू चाहिँ आफ्नै परिवार, अर्को परिवार जस्तो फिल हुँदो रहेछ। So while Richa di is getting married, I feel like my sister is getting married के। त्यो हिसाबले चाहिँ मेरो दिदीको बिहा हुँदैछ भन्दाखेरि झन् योपालि त हामी उहाँको इनिसियल फेजदेखिको सबै सेलिब्रेसनमा सहभागी हुने अवसर जुट्यो। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा सपनाले साकार रूप दिइरहेको विटनेस गरिरहेको जस्तो फिल भइरहेछ मलाई। And I wish her all the luck. अनि अघि यहाँले भन्दै हुनुहुन्थ्यो कस्तो खाले गृहिणी हुनुहुन्छ भनेर, अनि मलाई चाहिँ के लाग्छ भने एउटा व्यक्तिले जिन्दगीमा हरेक भूमिका निर्वाह गर्नको लागि सबैभन्दा अगाडि चाहिँ ऊ राम्रो व्यक्ति हुनु जरुरी छ। So she is a good person by heart, so I'm sure she will be a good wife and good daughter in law as well.
Okay, Vishalji के भन्नुहुन्छ?
ओके, अब मेरो त म मात्रै छु जस्तो छ यहाँ म्यारिड होइन। यो अनि अब हुन्छ यो फिल्म लाइनमा अथवा हाम्रो यो जुन आर्टमा काम गर्नु अनि म्यारिजको चाहिँ दुईटाको तारतम्य मिलाउन एकदमै गाह्रो छ। त्यो मिलाउन सक्यो जसले त्यसकै लाइफ ह्याप्पी हुन्छ। मैले मिलाउन सके भएर 11 वर्षसम्म टिकिरहेको छु होइन, त्यही भएर हेरौँ उहाँले पनि मिलाउन सक्नुहुन्छ भन्ने आशा छ। Thank you.
हस्, thank you.
Thank you, thank you so much.
मेरो तर्फबाट नव दुलहा दुलही नयाँ जोडीलाई धेरै धेरै शुभकामना। Welcome to the club. अबको जिन्दगानीमा एकअर्कासँग एकदमै माया, प्रेम, सद्भाव र एकअर्कालाई एकदमै सम्मान साथ जीवन अगाडि बढोस्। मेरो तर्फबाट दुवैजनालाई धेरै धेरै शुभकामना। Happy married life. Thank you. Thank you, thank you.
म पनि त्यही हो, शुभकामना।
भन्नुहुन्छ ऋचाजी दिपेक्षजीलाई भर्खर मात्र बिहे गर्नु भएको छ है।
सबभन्दा पहिले त हामीलाई धेरै धेरै खुसी लाग्यो। ऋचाजी वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
शुभकामना।
Thank you.
करिश्माजीले अलिकति भन्नु न, ऋचाजीलाई कसरी चिन्नुहुन्छ? ऋचाजी होइन एज अ गृहिणी कस्तो हुनु होला होइन?
मलाई के लाग्छ भने हामी सिनेमा क्षेत्रमा जति पनि नायिकाहरू छौँ होइन, हामीले हरेक कुरालाई एकदम राम्रोसँग महसुस गरेर राम्रोसँग अध्ययन गरेको हुन्छ हरेक कुरामा र सबैमा ऋचा असाध्यै पर्फेक्ट भएको हुनाले एज अ हाउसवाइफ पनि ऋचाले त्यो पर्फेक्सन देखाउँछ होइन, एउटा कुशल गृहिणीको रूपमा आफ्नो जीवन अगाडि लान्छ भन्ने मैले विश्वास लिएको छु। Thank you.
हस्, thank you.
Well, ऋचालाई, उहाँको जीवनसाथीलाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना। उहाँहरूको म्यारिड लाइफ एकदमै राम्रो होस्, हामीले सधैँ यस्तै ह्याप्पी र एउटा उदाहरणीय कपालको रूपमा देख्न पाऊँ and happy married life both of you भन्न चाहन्छु। अनि म उसलाई एकदम ह्याप्पी छु, I'm so happy for her and okay, congratulation as well.
तपाईँले ऋचाजीलाई जसरी चिन्नुहुन्छ नि, उहाँ चाहिँ कस्तो खालको गृहिणी हुनुहोला जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ उहाँ एकदम वेल म्यानेज गर्न सक्नुहुन्छ लाइफलाई, किनभने मल्टी ट्यालेन्टेड, जुन उहाँको इनर ट्यालेन्ट मैले जुन एनालाइसिस गर्दा चाहिँ परिवारलाई पनि सोसाइटीलाई पनि सम्पूर्ण फिल्डमा भिज्न सक्ने र फ्यामिलीलाई एकदम ह्याप्पी दिन सक्नुहुन्छ, खुसी दिन सक्नुहुन्छ जस्तो लाग्छ पर्सनली।
Thank you.
Thank you. Okay.
ऋचा र उनको दम्पतिलाई धेरै धेरै शुभकामना छ। बिहा गरिन्, नगर्दा पनि ठिकै थियो, गर्दा झन् राम्रो भयो होला। अनि धेरै धेरै शुभकामना। कस्तो खुसी लागिरहेछ, सबैजना चिने जानेको अनुहारहरू देखिरहेछु, कतिजना नयाँ नयाँ अनुहारहरू। अनि धन्यवाद, मेनी कङ्ग्रेचुलेसन्स। यही फोटो।
मलाई थुप्रै क्वेसन्सहरू पनि आइरहेछ, कहिले बिहा गर्न आँटेको र वैशाखमा हो भनेर सोध्दै हुनुहुन्छ होइन। जाडो महिनामा चाहिँ गर्दिनँ, त्यो कुरा चाहिँ स्योर हो, मन पर्दैन।
जाडो महिना मनपर्छ ए ओके,
So I don't know, maybe next year,
भनेपछि हामीले वैशाख जेठको अपेक्षा गर्दा हुन्छ।
त्यो चाहिँ थाहा भएन होइन। जस तर अब नेक्स्ट इयरसम्म चाहिँ मेबी, त्यो पनि स्योर छैन, बट।
हस्, thank you.
एकदमै धेरै धेरै दाम्पत्य जीवनलाई धेरै धेरै हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ म आकाश अधिकारीको तर्फबाट र सम्पूर्ण चलचित्र निर्माता सङ्घको तर्फबाट कि यो जोडीको चाहिँ युगौँ युगको जोडी बनोस्, यही शुभकामना छ। Thank you.
म माधव वाग्ले, चलचित्र निर्माता। ऋचाले वैवाहिक जीवन बाँधेको उसमा यो नयाँ अध्याय सुरु गरेको उसमा चाहिँ म धेरै खुसी भएको छु। र ऋचाको यो वैवाहिक जीवनको दाम्पत्यको चाहिँ तपाईँको भनौँ न युगौँ युग, अहिले आकाशले भने जस्तो युगौँ युगसम्म अटल रहिरहोस्, सुखमय होस्, राम्रो होस्।
ऋचा एन्ड दिपकसँगको जोडी है।
धन्यवाद। धन्यवाद।
ल।
दिपेक्ष र ऋचालाई एकदमै सुमधुर दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। श्रीमान श्रीमती जस्तो होइन, साथी जस्तो जीवन अगाडि बढाउनुपर्छ। कुनै बेला 20 कोही छ भने कोही 19 भइदिने, कोही एउटा इगोलाई एकदम नराखिकन 20-19 हुँदै एउटा साथी जस्तो जीवन अगाडि बढोस् यहाँहरूको भनेर मेरो तर्फबाट शुभकामना छ।
सबै दाइ।
मेरो तर्फबाट चाहिँ copy paste, control C control V, आइजन आइजन। त्यही हो मेन कुरा चाहिँ, एउटा व्यवहारमा दुईजना नै एउटा जुन चाहिँ अपरिहार्य कुरा हो, एउटा मान्छे भएर जन्मिसकेपछि र त्यो व्यवहारमा जाँदै हुनुहुन्छ र एकदमै सम्झेर सोचेर बुझेर एकले अर्कालाई अघि स्वरूपले भने जस्तै आगो भयो भने पानी, पानी भयो भने आगो बनेर एकअर्कालाई माया गर्दै बुझ्दै अगाडि बढ्न चाहिँ दुवैजनालाई एकदमै हृदयदेखि नै म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, thank you.
वैवाहिक जीवन सुखमय होस्, रमाइलो होस्, हार्दिक मङ्गलमय शुभकामना।
ऋचाजीलाई तपाईँले अब कमेडी च्याम्पियनबाट अझ बढी नजिक त चिन्नुभयो होइन, कस्तो पाउनुभयो ऋचाजी दर्शकमा? ऋचाजी कस्तो चाहिँ सेलिब्रिटी, कस्तो उहाँ अब हाउसवाइफ हुनुभएको छ, कस्तो हुनु होला दाइको नजरमा ऋचाजी कस्तो हुनुहुन्छ?
सी is perfect, एकदम राम्रो एक्टर हो, एकदम राम्रो अभिनय गर्नुहुन्छ, स्वाभाविक अभिनय गर्नुहुन्छ। र यसो हेर्दाखेरि जस्तो उहाँलाई अभिनयमा जति उहाँको सम्पन्नता छ, त्यस्तै उहाँको व्यवहार पनि त्यति नै राम्रो छ र मलाई पुरा विश्वास छ उहाँको वैवाहिक जीवन पनि एकदम राम्रो हुनेछ।
हस्, thank you.
Photo ल अगाडि।
गर्न बाँधिनु भएको छ, तपाईँको कमेडी च्याम्पियनको उहाँ सहयोगी भनौँ सहकर्मी पनि हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई, के
हजुर, कमेडी च्याम्पियनमा सहयोगी सहकर्मी भन्दा पहिला ऋचाजी मेरो बहिनी हुनुहुन्छ, नेपाली दर्शकको प्रिय कलाकार हुनुहुन्छ। बहिनीले ज्वाइँ प्राप्त गर्नुभएको छ, ज्वाइँले बहिनी प्राप्त गर्नुभएको छ। यो जोडी सुमधुर जोडी बनोस्, ऐतिहासिक जोडी बनोस्, उहाँहरूको वैवाहिक जीवन सफल बनोस्, कला क्षेत्रमा जस्तै जीवनमा पनि उहाँ सफल हुनुहोस्, वैवाहिक जीवनमा म शुभकामना दिन्छु।
हस्, thank you.
ऋचाजीकै शब्दमा भन्ने हो भने जीवनको अर्को सुनौलो प्रहरमा ऋचा शर्मा र दिपेक्षजीलाई म हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। सुखद रहोस् जीवन, मङ्गलमय रहोस्, कसैको आँखा नलागोस्, जोडी जमोस्। धन्यवाद।